अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूको लागि आज फेरि हामीले नयाँ नमुना प्रश्नोत्तर सेट लिएर उपस्थित भएका छौँ। यदि यहाँहरूलाई हामीले प्रस्तुत गरेका सेटहरू प्रभावकारी लाग्छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरी हामीसँग जोडिन सक्नुहुनेछ र कुनै पनि किसिमको सल्लाह सुझाव तथा प्रश्नहरू भए हामीलाई कमेन्ट बक्समा कमेन्ट हजुरहरूले निर्धक्कका साथ गर्न सक्नुहुनेछ। भन्दै हामी सुरु गरौँ आजको विषयवस्तु। पहिलो प्रश्न हेरौँ, आधारभूत र माध्यमिक शिक्षा कुन तहको अधिकार सूचीभित्र राखिएको छ? अप्सन ए सङ्घको अधिकार, अप्सन बी प्रदेशको अधिकार, अप्सन सी सङ्घ र प्रदेशको अधिकार र अप्सन डी स्थानीय तहको अधिकार। पक्कै पनि हजुरहरूले मैले प्रश्न र अप्सन पढिसक्दा आफ्नो उत्तरको टिपोट गरिसक्नुहोला र मैले उत्तर भनिसकेपछि आफ्नो उत्तर सच्याउन सक्नुहुनेछ। र यस प्रश्नको उत्तर पनि हजुरहरूले टिपोट गरिसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी स्थानीय तहको अधिकार सूचीभित्र चाहिँ आधारभूत र माध्यमिक शिक्षा पर्दछ। दोस्रो प्रश्न हेरौँ, नेपालको संविधानको कुन भागमा मौलिक हकको व्यवस्था गरिएको छ? अप्सनहरू अप्सन ए भाग 3, अप्सन बी भाग 4, अप्सन सी भाग 5 र अप्सन डी भाग 6। पक्कै पनि हजुरहरूले आफ्नो उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए नेपालको संविधानको भाग 3 मा मौलिक हकको व्यवस्था गरिएको छ। भाग 3 को धारा 16 देखि धारा 46 सम्म 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। तेस्रो प्रश्न हेरौँ, वर्तमान शिक्षा नीति अनुसार आधारभूत शिक्षा कुन कक्षालाई लिएको छ? अप्सनहरू अप्सन ए कक्षा 1 देखि 5 सम्म, अप्सन बी कक्षा 5 देखि 8 सम्म, अप्सन सी कक्षा 1 देखि 8 सम्म र अप्सन डी कक्षा 3 देखि 5 सम्म। पक्कै पनि यो प्रश्न हजुरहरूले मिलाइसक्नुभयो होला। एकदम सजिलो प्रश्न रहेको छ सबैको लागि यो। यहाँभन्दा अगाडि पनि हजुरहरूले सुन्दै आउनुभएको प्रश्न र यस प्रश्नको सही उत्तर चाहिँ अप्सन सी रहेको छ। सबैले जान्नुभएको प्रश्न, कक्षा 1 देखि कक्षा 8 सम्मलाई चाहिँ आधारभूत शिक्षा भनेर भनिन्छ। चौथो प्रश्न हेरौँ, औपचारिक शिक्षालाई कहिलेदेखि कार्यमूलक बनाउन सुरु गरियो? अप्सनहरू अप्सन ए विक्रम सम्वत 2020 देखि, अप्सन बी विक्रम सम्वत 2022 देखि, अप्सन सी विक्रम सम्वत 2028 देखि र अप्सन डी विक्रम सम्वत 2034 देखि। पक्कै पनि प्रश्न पढिसक्दा हजुरहरूले उत्तरको अनुमान पनि लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी विक्रम सम्वत 2022 देखि औपचारिक शिक्षालाई कार्यमूलक बनाउन सुरु गरिएको थियो। पाँचौं प्रश्न हेरौँ, नेपालमा प्राविधिक विद्यालयको स्थापना कहिले भएको हो? अप्सनहरू अप्सन ए सन् 1993, अप्सन बी सन् 1937, अप्सन सी सन् 1999, अप्सन डी सन् 1973। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए सन् 1993 देखि नेपालमा प्राविधिक विद्यालयहरूको स्थापना हुन थालेको हो। छैटौं प्रश्न हेरौँ, सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गर्ने विद्वान को हुन्? अप्सनहरू option A Plato, option B Socrates, option C Froebel, option D Rousseau. पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको टिपोट गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए प्लेटो, अर्थात् सामाजिक न्यायलाई क्रियाकलापको रूपमा व्याख्या गर्ने विद्वान प्लेटो थिए। सातौं प्रश्न हेरौँ, कुनै पेसाका लागि तयार हुन कुन सिप आवश्यक पर्दछ? अप्सनहरू अप्सन ए साधारण सिप, अप्सन बी प्राविधिक सिप, अप्सन सी सूचना सिप, अप्सन डी अभिव्यक्ति सिप। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो र टिपोट पनि गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी प्राविधिक सिप। कुनै पेसाका लागि तयार हुनलाई प्राविधिक सिप हुन आवश्यक पर्दछ। आठौं प्रश्न हेरौँ, सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समाहित शिक्षा भनिन्छ, यो परिभाषा कसको हो? अप्सनहरू option A Rousseau, option B Froebel, option C Maria Montessori र अप्सन डी थोमस। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी थोमसले चाहिँ सबै विद्यार्थीलाई स्वीकार्ने र समेट्ने विद्यालयलाई समाहित शिक्षा भनिन्छ भनी परिभाषित गरेका थिए। नौ प्रश्न हेरौँ, चेतनशील विचार वा विचारका समूहलाई मौलिक उत्तेजनाको सहयोग बिना पुनः प्रयोगमा ल्याउन व्यक्ति असफल हुनुलाई विस्मरण भनिन्छ भन्ने परिभाषा दिने व्यक्ति को हुन्? अप्सनहरू option A Bhatia, option B Drever, option C Moon, option D Marginis. पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाउनु भयो होला र टिपोट पनि गरिसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भटिया। दशौं प्रश्न, मनोविज्ञान व्यवहारको विज्ञान हो भनेर परिभाषित गर्ने वैज्ञानिकमा तलका मध्ये कुन पर्दैनन्? अर्थात् मनोविज्ञानलाई व्यवहारको विज्ञान होइन भनेर परिभाषित गर्ने तलका मध्ये कुन हो? तिनले कुनै अन्य विज्ञान भनेका हुन सक्छन्। अप्सनहरू option A MC Dougall, option B Pillsbury, option C JB Watson, option D William James. पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी विलियम जेम्सले चाहिँ मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भनेर परिभाषित गरेका थिएनन् भने बाँकी माथिका एमसी डगल, पिल्सडेरी र जेबी वाटसन यी तिनै जनाले चाहिँ मनोविज्ञानलाई व्यवहारको विज्ञान हो भनी परिभाषित गरेका थिए। 11औं प्रश्न हेरौँ, स्मरणको प्रकारको तलको मध्ये कुन होइन? स्मरणको प्रकार तलको मध्ये कुन होइन? अप्सनहरू अप्सन ए अभ्यास, अप्सन बी सक्रिय, अप्सन सी घोकन्ते स्मृति, अप्सन डी तार्किक स्मृति। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए अभ्यास चाहिँ स्मरणको प्रकारमा पर्दैन। 12औं प्रश्न हेरौँ, शिक्षाको सामाजिक कार्य तलका मध्ये कुन हो? अप्सन ए संस्कृतिको हस्तान्तरण, अप्सन बी असमानता र विभेद हटाउनु, अप्सन सी सामाजिक गतिशीलता र अप्सन डी नयाँ ज्ञानको विकाससहित सामाजिक रूपान्तरण। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र शिक्षा विषयमा आउने उत्तरहरू लगभग लगभग सबै उत्तरहरू एउटै एउटै खालका हुन्छन् र हजुरहरूले उत्तर दिँदा चाहिँ सबैभन्दा बढी प्राथमिकतावाला अप्सनवाला मात्रै जुन चुज गर्नुहोला, जुन अप्सन अलि बढी प्राथमिकता अनुसार राखिएको हुन्छ त्यही अप्सनलाई चाहिँ चुज गर्नुहोला। यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी नयाँ ज्ञानको विकाससहित सामाजिक रूपान्तरण गर्नु शिक्षाको सामाजिक कार्य अन्तर्गत पर्दछ। 13औं प्रश्न हेरौँ, विद्यालय सुधार योजना निर्माण गरिसकेपछि कहाँ पेश गर्नुपर्दछ? अप्सनहरू अप्सन ए शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा, अप्सन बी गाउँपालिका तथा नगरपालिकामा, अप्सन सी शिक्षा विकास तथा समन्वय इकाइमा र अप्सन डी जिल्ला शिक्षा समितिमा। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गाउँपालिका तथा नगरपालिका। अर्थात् विद्यालय सुधार योजना निर्माण गरिसके पछाडि गाउँपालिका तथा नगरपालिकामा पेश गर्नुपर्ने हुन्छ। 14औं प्रश्न, सार्वजनिक सुनवाईले तलको मध्ये कुन पक्षलाई बढी जोड दिन्छ? अप्सनहरू अप्सन ए पारदर्शिता, अप्सन बी जवाफदेहिता, अप्सन सी सार्वजनिक चासो, अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नुभयो होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी माथिका सबै। अर्थात् सार्वजनिक सुनवाईले पारदर्शिता, जवाफदेहिता तथा सार्वजनिक चासोलाई बढी जोड दिने गर्दछ। 15औं प्रश्न हेरौँ, कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई के भनिन्छ? अप्सनहरू अप्सन ए कार्यशाला, अप्सन बी गोष्ठी, अप्सन सी तालिम, अप्सन डी गोलमेज। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी गोष्ठी भनिन्छ। अर्थात् कुनै विषयका बारेमा विचार विमर्शका लागि बस्ने व्यक्ति वा विद्वानहरूको औपचारिक बैठक वा सभा, वार्तालाप वा परामर्शलाई चाहिँ गोष्ठी भनिन्छ। 16औं प्रश्न, तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिम कुन हो? अप्सनहरू अप्सन ए निरन्तर मूल्याङ्कन, अप्सन बी नियन्त्रणमुखी मूल्याङ्कन, अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन र अप्सन डी अनुगमन मूल्याङ्कन। पक्कै पनि यस प्रश्नको पनि प्रश्न पढिसक्दा उत्तर पक्कै पनि अनुमान गरिसक्नु भएको छ होला र टिपोट पनि गरिसक्नु भएको छ होला भन्ने आशा गर्दछु। र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन सी पृष्ठपोषणमुखी मूल्याङ्कन, अर्थात् तालिमको विषयवस्तु र प्रशिक्षार्थीको आवश्यकताबीच सामञ्जस्यता भए नभएको जानकारी लिन गरिने तालिमलाई पृष्ठपोषणमुखी मूल्याङ्कन भनिन्छ। 17औं प्रश्न, प्रमाणीकरण तालिममा सहभागी भएको शिक्षकले 50 अङ्क वा सोभन्दा माथि प्राप्त गरेको छ भने त्यसलाई कुन श्रेणीमा राखिन्छ? अप्सनहरू विशिष्टता सहितको प्रथम श्रेणी, अप्सन बी प्रथम श्रेणी, अप्सन सी द्वितीय श्रेणी र अप्सन डी सफल मात्र। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि सही उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन डी सफल, जसलाई 50 अङ्क ल्याएमा उसलाई सफल मानिन्छ। जसलाई चाहिँ अब अन्य हेरौँ हामी, विशिष्ट श्रेणीको प्रथम श्रेणी भनिएको छ, जसलाई चाहिँ 90 भन्दा प्लस ल्यायो भने, 90 प्लस ल्यायो भने चाहिँ यसलाई विशिष्टता सहितको प्रथम श्रेणी मानिन्छ। त्यस्तै 75देखि 90 ल्यायो भने यसलाई चाहिँ हामी प्रथम श्रेणी मान्छौँ र 60देखि 74 सम्म ल्यायो भने चाहिँ यसलाई हामी के मान्छौँ? द्वितीय श्रेणी मान्छौँ र 50देखि चाहिँ 60सम्मको बिचको जति पनि अङ्क आउँछ त्यसलाई हामी सफल मात्र मान्दछौँ। 18औं प्रश्न, learning to know, learning to do जस्ता शैक्षिक गुणस्तरका अवधारणा तलका मध्ये कुनसँग सम्बन्धित छ? अप्सनहरू option A UNICEF, option B UNESCO, option C संयुक्त राष्ट्र सङ्घ, अप्सन डी एसियाली विकास बैङ्क। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन बी युनेस्को, अर्थात् learning to know, learning to do जस्ता शैक्षिक गुणस्तरका अवधारणा चाहिँ युनेस्कोसँग सम्बन्धित रहेको छ। 19औं प्रश्न, प्रस्तावित राष्ट्रिय योग्यता प्रारूपले शिक्षालाई कति तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत क्षमतामा किटानी गरेको छ? अप्सनहरू option A 7, option B 3, option C 5 तह, अप्सन डी 8 तह। पक्कै पनि हजुरहरूले यस प्रश्नको पनि उत्तरको अनुमान लगाइसक्नु भएको छ होला र यस प्रश्नको सही उत्तर रहेको छ अप्सन ए 7 तहमा विभाजन गरी ज्ञान तथा सिपको स्तरीकृत क्षमतामा किटानी गरेको देखिन्छ। 20औं प्रश्न, नेपालको सन्दर्भमा विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारण तलका मध्ये कुन हो? अप्सनहरू अप्सन ए शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, अप्सन बी पाठ्यक्रम समय सान्दर्भिक नहुनु, अप्सन सी निरन्तर मूल्याङ्कन व्यवहारमा नदेखिनु र अप्सन डी माथिका सबै। पक्कै पनि यस प्रश्नको पनि हजुरहरूले उत्तरको अनुमान लगाइसक्नु भएको छ होला। यो समय सान्दर्भिक प्रश्न भएको कारणले जो कोहीले पनि मिलाउन सक्ने प्रश्न देखिन्छ। पक्कै पनि हजुरहरूले मिलाइसक्नुभयो होला र यसको सही उत्तर रहे अप्सन डी रहेको छ, माथिका सबै। अर्थात् नेपालको सन्दर्भमा विद्यालय शिक्षामा गुणस्तर अभिवृद्धि हुन नसक्नुका कारणहरूमध्ये शिक्षा क्षेत्रमा पर्याप्त लगानी नहुनु, पाठ्यक्रम समय सान्दर्भिक नहुनु र निरन्तर विद्यार्थी मूल्याङ्कन व्यवहारमा नदेखिनु जस्ता कारणहरू पर्दछन्। आजलाई हामी यति 20वटा प्रश्न छलफल गऱ्यौँ। हामीले नमुना प्रश्न सेटलाई दुई भागमा बाँडेका छौँ। पहिलो खण्डमा हामीले पहिलो खण्ड अर्थात् खण्ड कबाट सामान्य शिक्षा, जहाँबाट हजुरहरूलाई 20वटा प्रश्न सोधिनेछ र खण्ड ख शैक्षिक व्यवस्थापन र शिक्षण प्रक्रियाबाट 30वटा प्रश्न गरी हजुरहरूलाई जम्मा 50 प्रश्न सोधिने हो। हामीले चाहिँ यसलाई दुई भागमा डिभाइड गरी भिडियोहरू बनाउनेछौँ। पहिलो खण्डमा एउटा भिडियोमा चाहिँ पहिलो खण्ड र दोस्रो भिडियोमा चाहिँ दोस्रो खण्ड, किनकि दुईटै खण्डलाई हामीले एकै ठाउँमा जोड्यौँ भने एकदमै लामो हुने र एकदमै पट्यारिलो लाग्दो भिडियो हुने भएकाले हामीले चाहिँ यो रणनीति अपनाएका छौँ। यहाँहरूलाई कस्तो लाग्छ कृपया कमेन्ट गरेर हामीलाई जानकारी दिनुहोला र जाँदा जाँदै यदि भिडियो अन्तिमसम्म हेर्नुभयो भने भिडियोलाई एउटा लाइक अवश्य गर्नुहोला र च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला र कुनै पनि कमी कमजोरी भए हामीलाई कमेन्ट गरेर बताउन सक्नुहुनेछ र आगामी भिडियोमा हामी त्यस्ता कमी कमजोरीहरूलाई फेरि पनि सुधार्ने प्रयास अवश्य गर्नेछौँ भन्दै आजको भिडियोबाट हामी बिदा चाहन्छौँ। अन्य तयारीमूलक सामग्री लिएर फेरि पनि उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्कार।